लाइफमा आफूलाई साथ दिने मान्छे छ भने चाहिँ जिन्दगी यसै राम्रो हुन्छ क्या। For example me, hi, it's me Rabina Lingden, I'm from Pasteur. मलाई चाहिँ जे कुरामा पनि मेरो आमाले चाहिँ धेरै कुरामा साथ दिनुहुन्छ क्या। आमा नभएको भए चाहिँ सायद म यो भिडियो हरेक कुरा बनाउन सक्दिनँ थिएँ होला कि। मेरो ड्युटी गरी गरी पनि म मेरो युट्युबलाई अनि मेरो टिकटक हरेक कुरालाई जे पनि मेरो सोसल मिडियालाई चाहिँ मैले टाइम दिन सकेको छु नि त, त्यो सब मेरो आमाको कारणले गर्दा हो कि। आमाले घर मजाले सम्हाल्नु भएको छ र नै मैले हरेक काम गर्नु पाइरहेको छु। अनि अहिले चाहिँ चिसो यस्तो धेरै बढिरहेछ नि त, अनि यो हिजो रातिको बर्थडेको करामत हो क्या, मेरो चाहिँ घाँटीहरू पुरा बसिरहेछ होइन। मलाई चाहिँ अहिले चिसो धेरै लाग्छ नि त, सायद अब बुढो हुँदै गइयो होला, त्यही भएर पनि छिटो चिसो लागेको होला। तपाईँहरूको दिन चाहिँ कसरी बितिरहेछ? मेरो दिन चाहिँ यसरी नै बितिरहेछ। जति पनि मैले युट्युबहरूको लागि टाइम खर्चिरहेको छु नि, राम्रो भएछ भने चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ म चाहिँ मेरो आमालाई केही गर्छु क्या, मैले त्यस्तो सोचेको छु। हेरौँ कस्तो हुन्छ, सक्सेस हुन्छ हुँदैन। हाम्रो ठाउँतिर चाहिँ किन हो अलिक लाइनहरू गइरहेछ, समस्या भइरहेछ कि। लाइन गए पनि हाम्रो घरमा मात्र क्या, हाम्रो घर एक दुई घरमा चाहिँ गइरहेछ, त्यसको लागि चाहिँ भाइहरूले मर्मत गरिराख्नु भएको रहेछ। म चाहिँ यसरी केही कुराहरू सोचेँ भने गरि पनि हाल्छु क्या, मैले सोचेको कुराहरू चाहिँ हुनैपर्छ, पुरा पनि भइरहेछ होइन। यसमा चाहिँ म एकदम खुसी छु। फेरि मलाई साथ सपोर्ट सबैले गरेर होला, म एकदम यसमा चाहिँ के प्राउड फिल गर्छु क्या। मलाई यति धेरै माया दिनुभएको छ, उहाँहरूको लागि यही भिडियोद्वारा धेरै धेरै धन्यवाद। यस्तो माया साथ सपोर्ट रहिरहोस्। अनि हामी चाहिँ भन्छौँ नि त, सानो भिडियो हेरेर जज गर्छौँ क्या, यो भिडियोमा यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्थ्यो भन्छौँ नि त। तर त्यो भिडियो बनाउनुको लागि चाहिँ कति समय खर्चिनुपर्छ तपाईँहरूले चाहिँ मेरो यो मिनी भ्लगदेखि नै थाहा पाउनुहुन्छ होला होइन। त्यो भिडियोको लागि चाहिँ यति दुःख र मेहनत हुन्छ होइन, तर हामी चाहिँ त्यो भिडियोमा कमी कमजोरी निकाल्छौँ कि। यो चाहिँ तपाईँहरूको लागि नै दुःख गरिरहेको छु। यो सब हामी जस्तो मान्छे छैनौँ भने चाहिँ तपाईँहरूलाई कसले इन्टरटेन गर्ने होइन। अनि म चाहिँ यस्तो सोच्छु क्या घरिघरि, हामी जस्तो भिडियो बनाउने मान्छे छैन भने त फोन के गरेर चलाउनु र होइन, फोनमा केही आउँदैन, त्यस्तो फिल गर्छु क्या घरिघरि म। यहाँ चाहिँ मेरो भदैनीलाई चाहिँ मैले नजिस्काइ मेरो मनमा शान्ति नै मिल्दैन कि। भाउजूले चिया दिनुभयो, अनि हेर्नु न हिजो जस्तै जस्तो लाग्छ, कति छिटो समय बित्दो रहेछ, नानी यत्रो ठुलो भइसकेको छ। अनि म चाहिँ अरूको नानी ट्युसन पढाउँछु, मेरो नानी चाहिँ अरूले पढाउँछ कि। मलाई कस्तो अचम्म लाग्छ, आफ्नो नानी चाहिँ आफूसँग पढ्दैन। यो मेरै मात्र हो कि तपाईँहरूको पनि हो? प्लिज कमेन्ट गर्नु होला। अनि आज चाहिँ हामी बर्थडे पार्टीमा जानु छ, हतार गरिरहेछौँ। तपाईँहरूलाई चाहिँ बर्थडे पार्टीको फुल भ्लग हेर्नु मन छ भने चाहिँ मेरो युट्युब च्यानलमा आएर हेर्न सक्नुहुनेछ। Thanks for watching.